Unsaturation test. Unsaturation test is that test which is done in order to decide whether the given compound is saturated or unsaturated. So saturated compound भनेको यस्तो कम्पाउन्ड हो, यदि कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड छ भने त्यस्तोलाई हामी सेचुरेटेड भन्छौँ। इक्जाम्पलको लागि इथेन। अनसेचुरेटेड कम्पाउन्ड भनेको यदि कार्बन र कार्बनको बिचमा डबल अथवा ट्रिपल बोन्ड छ भने त्यसलाई हामी अनसेचुरेटेड भन्छौँ। सो सेचुरेसन टेस्टको, अनसेचुरेसन टेस्टको इम्पोर्टेन्ट काम के हो भन्दाखेरिमा हाम्रो दिइएको कम्पाउन्डमा को सेचुरेटेड हो, को अनसेचुरेटेड हो भनेर छुट्याउनुको लागि अनसेचुरेसन टेस्ट गर्ने गरिन्छ। जनरली दुईवटा टेस्ट छन् हाम्रो, ब्रोमिन वाटर टेस्ट र बेयर टेस्ट। अब ब्रोमिन वाटर टेस्टमा जानुभन्दा अगाडि पहिलो कुरा सेचुरेटेड कम्पाउन्डभन्दा अनसेचुरेटेड कम्पाउन्डको रियाक्टिभिटी बढी हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो किन बढी हुन्छ भन्दाखेरिमा अनसेचुरेटेड कम्पाउन्डसँग लुजली बोन्डेड पाई इलेक्ट्रोनहरू हुन्छन्, जसले गर्दाखेरि यिनीहरूको रियाक्टिभिटी हाई हुन जान्छ टुवार्ड्स एडिसन रियाक्सन। सो मैले तपाईँहरूलाई प्रत्येक क्लासमा भन्ने गर्छु, अनसेचुरेटेड कम्पाउन्डको क्यारेक्टरिस्टिक रियाक्सन भनेकै एडिसन रियाक्सन हो, किनभने यिनीहरूसँग लुजली बोन्डेड पाई इलेक्ट्रोनहरू हुन्छन्। त्यही भएर यिनीहरू एडिसन रियाक्सनमा जाने भएको कारणले गर्दाखेरि यिनीहरूले मात्र अनसेचुरेसन टेस्ट दिन्छन्, हाम्रो सेचुरेटेड कम्पाउन्डहरूले अनसेचुरेसन टेस्ट दिँदैनन्। सो अब ब्रोमिन वाटर टेस्टको कुरा गर्दाखेरि यदि हामीले सेचुरेटेड कम्पाउन्ड यसरी लियौँ र यसलाई ब्रोमिनसँग ट्रिट गऱ्यौँ in presence of CCl4, CCl4 भनेको सल्भेन्टको रूपमा युज हुन्छ। यो ब्रोमिनको कलर चाहिँ रेडिस ब्राउन कलरको हुन्छ। यदि हाम्रो कम्पाउन्ड सेचुरेटेड छ भने there will be no change in color. So किनभने यसले चाहिँ एडिसन रियाक्सन दिन सक्दैन। सो अल्किनको कुरा गर्नु पर्दाखेरि अल्किनमा जब इथिनलाई हामीले ब्रोमिनसँग ट्रिट गर्छौँ in presence of CCl4, there will be the formation of 1,2 dibromo ethane as a product, जसले चाहिँ रेडिस ब्राउन कलर चाहिँ हाम्रो ब्रोमिनको चेन्ज भएर कलरलेस बन्न जान्छ। यहाँबाट के थाहा हुन्छ कि यो यदि चेन्ज भयो कलरमा भने चाहिँ हामी के थाहा पाउन सक्छौँ भने हामीलाई दिइएको कम्पाउन्ड अनसेचुरेटेड हो भन्ने कुरा हामी थाहा पाउँछौँ। सो यदि इथाइन छ हाम्रो भने त्यतिखेर चाहिँ यो ब्रोमिन यसरी एड भएर हाम्रो 1,1 2,2 टेट्राब्रोमो इथेन बनाउँछ, जसको चाहिँ कलरलेस हुन्छ, जसमा चाहिँ यो ब्रोमिनको रेडिस ब्राउन कलर चाहिँ टोटल्ली डिसेपियर भएर चाहिँ कलरलेस कम्पाउन्ड बनिदिन्छ। सो यो कुरा चाहिँ हामी टेस्ट ट्युबमा मजाले अब्जर्भ गर्न सक्छौँ in our lab. Test another unsaturation test is Baeyer's test. Baeyer's टेस्टमा जानुभन्दा अगाडि सुरुमा बेयर्स रिएजेन्ट भनेको के हो भनेर बुझ्नुपर्छ। Alkaline KMnO4 solution is called Baeyer reagent. कुनै कुनै बुकहरूमा तपाईँहरूले 1% cold alkaline KMnO4 solution पनि लेखेको देख्न सक्नुहुन्छ र यसको कलर चाहिँ पिङ्क अथवा पर्पल कलर हुन्छ। मैले यहाँनिर एउटा क्वेसनको फर्ममा लेखिदिएको छु। If you treat saturated compound with alkaline KMnO4, there will be no change in color, that is the pink or purple color will not discharge. Unsaturated compound छ भने बल्ल त्यो कलर चाहिँ डिस्चार्ज हुन्छ। सो अनसेचुरेटेड कम्पाउन्ड लिएको छौँ अनि हामीले alkaline KMnO4 solution that is Baeyer's reagent हामीले राखेका छौँ भने त्यो पिङ्क अथवा पर्पल कलर चाहिँ is going to get discharge, there will be the brown color in our test tube. So अब मैले एउटा स्पेसिफिक इक्जाम्पल यहाँनिर दिएको छु, यसको पनि एडिसन रियाक्सन नै हो। जसरी इथिनलाई मैले बेयर्स रिएजेन्टसँग ट्रिट गर्दाखेरि यसरी ग्लाइकोल बन्छ, यसको नाम इथाइलिन ग्लाइकोल हो। आइयुपिएसी नेम भन्नुपर्दाखेरि इथेन 1,2 डायोल बन्छ र बन्दै जाँदाखेरि MnO2 पनि बन्छ, जसले गर्दाखेरि यसको पिङ्क कलर चाहिँ ब्राउन कलरमा डिस्चार्ज हुन्छ। सो इथाइन युज गर्दाखेरि बेयर्स रिएजेन्टसँग ट्रिट गर्दाखेरि यसरी हाम्रो ग्लाइकोक्जेल बन्छ, इथेन 1,2 डाइएल, ऊ चाहिँ फर्दर अक्सिडाइज भएर अक्जालिक एसिडमा कन्भर्ट हुन्छ र during the course of reaction the pink color is going to discharge into brown color. So यसले गर्दाखेरि पनि हाम्रो कम्पाउन्ड सेचुरेटेड हो कि अनसेचुरेटेड हो भनेर हामी आइडेन्टिफाई गर्न सक्छौँ, because saturated compound do not discharge the pink color or purple color of KMnO4, that is Baeyer's reagent. Only saturated compound are capable to discharge the color of Baeyer's reagent, because saturated compound do not have loosely bonded pi electron, but unsaturated compound have the characteristic reaction called addition reaction due to the presence of loosely bonded pi electron. Thank you.